हेलो दर्शक नमस्ते सेवाहरू आदरणीय दर्शक मित्रहरू, आज पनि मैले तपाईहरुको समक्ष एउटा भिडियो बनाएर ल्याएको छु। जुन भिडियो चाहिँ नि हाम्रो चर्चित एकजना टिकटकर राेबिन खड्का उहाँको बारेमा मैले थोरै कुराहरू बोल्न गइराखेको छु हैन। तपाईहरुको विचार के कस्तो छ हैन, तपाईहरुको कुरा पनि कमेन्ट बक्समा आएर राखिदिनु होला हैन। र मेरो आफ्नो कुरा र आफ्नो विचार म राख्न गइराखेको छु। त्यसमा चाहिँ नि थोरै गल्ती भए म तपाईहरुसँग क्षमा प्राप्ति चाहन्छु हैन। पछिल्लो समय हाम्रो टिकटकर चाहिँ नि राेबिन खड्काको कार चाहिँ अब घुम्नु जाँदाखेरि उता पोखरा कास्की त्यहाँ बाटोमा चाहिँ नि एक्सिडेन्ट भएको देखियो हैन। त्यहाँ अब त्यो भिडियो हैन धेरै भाइरल भएको सञ्जालतिर हैन, टिकटकतिर, सामाजिक सञ्जालतिर देखियो। र त्यसमा चाहिँ नि धेरै साथीहरूले विभिन्न प्रकारको आफ्नो चाहिँ नि विचार व्यक्त गर्नुभएको थियो छ हैन, कमेन्ट बक्सतिर, कमेन्टतिर जताततै हैन। र त्यसमा मेरो पनि एउटा विचार राख्न मन लाग्यो, आफ्नो विचार राख्न गइरहेको छु, आफ्नो विचार हैन। उहाँको कार दुर्घटना भयो, तर त्यो एउटा संयोग अथवा भाग्यको खेल अथवा कुनै दिन दशाको कारण थियो। तर सबैजनाले भनिराख्नु भएको थियो हैन कमेन्टमा, भिख मागेर चाहिने किनेको हैन, फ्रीको पैसाले आएको, केही पनि घाटा पर्दैन हैन भन्ने कुराहरू गरिराख्नु भएको थियो। त्यो चाहिँ नि मेहनत गरेको भए पो हुन्थ्यो भन्ने कुरा, त्यस्तो त्यस्तो कुराहरू पनि त्यहाँ देख्नु पाइयो क्या कमेन्टहरू हैन। तर म चाहिँ भन्छु हैन, मान्छे कसैको पनि हैन दिन हैन दशा भन्ने कुरो बाजा बजाएर आउँदैन हैन। कसैको पनि अब कति बेला चाहिँ नि दिन पुग्छ थाहा हुँदैन, कति बेला मान्छेको काल आउँछ त्यो थाहा हुँदैन, कति बेला मान्छे मर्नुपर्छ, मरिन्छ, लडिन्छ त्यो थाहा हुँदैन। मान्छेलाई दिनै लागेको छ भने नि त्यो भिख मागेको होस् या अथवा त्यो गिफ्ट गरेको होस् अथवा आफ्नो मेहनतले कमाएको पैसा होस्, जेसुकैले जसरी कमाएको होस्, मान्छेलाई दिनै लागेको छ भने थाम्दैन क्या। र उहाँलाई चाहिँ भिख मागेको भनेर भनिराख्नु भएको थियो हैन। तर त्यसरी चाहिँ भन्नु त्यो चाहिँ अलिकति ठिक लागेन हैन, भन्नु चाहिँ नहुने हो। उहाँले पनि त्यो कति मान्छेलाई इन्टरटेन गरेर चाहिँ कति इन्टरटेनमेन्ट देखाएर उहाँले चाहिँ नि कति चाहिँ नि हैन, उहाँले दुःख गरेर मान्छेले भन्छन् नि। अब एकजना हाम्रो उपेन्द्र सुब्बा भन्ने कवि हैन हुनुहुन्छ, उहाँ अब कथाकार पनि हुनुहुन्छ उहाँ हैन। उहाँले एउटा चाहिँ नि लेख लेख्नु भएको थियो नि त, बाउले पहिले गाउँमा हलो जोते, म सहरमा टाउको जोतेर चाहिँ नि खाँदैछु भनेर लेख्नु भएको थियो हैन। हो त्यसरी नै उहाँले आफ्नो दिमाग, आफ्नो क्यापेसिटी, आफ्नो चाहिने क्षमता क्या, आफ्नो चाहिने कन्सेप्ट, आफ्नो चाहिने अब उयो आफ्नो चाहिने दिमाग, बुद्धि चाहिने आफ्नो कन्सेप्टहरू जोतेर क्या उहाँले त्यसरी चाहिँ नि जोतेर उहाँले पैसा कमाएर चाहिँ नि खानुभयो। त्यसरी चाहिँ नि उहाँले पाउनुभएको आफ्नो मेहनत र दुःखले चाहिँ नि कमाउनु भएको। त्यस्तो उहाँको पनि एक प्रकारको चाहिँ नि धेरै ठुलो मेहनत हो, सङ्घर्ष हो। त्यसैले उहाँलाई त्यसो चाहिँ नि भनेको चाहिँ ठिक होइन भनेर चाहिँ म त भन्न चाहन्छु। मलाई चाहिँ त्यस्तो लाग्छ है, उहाँलाई त्यसरी भन्नु चाहिँ ठिक होइन भनेर भन्छु हैन। यदि तपाईँहरू अलिकति चाहिँ नि हैन बुझ्ने हुनुहुन्छ भने, तपाईँहरूले पनि दुःख भन्ने कुरो भोग्नु भएको छ भने हैन, तपाईँलाई पनि थाहा छ कति दुःख हुन्छ भन्ने कुरो हैन। मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ दुःख गर्ने। कसैले हैन अब हलो जोतेर दुःख गरिन्छ, कसैले हैन अब तपाईँको चाहिने के हुन्छ हैन दिमाग जोतेर हैन दुःख गरिन्छ, कसैले अब भारी बोकेर दुःख गरिन्छ हैन, कसैले अब चाहिने कलम घोटेर दुःख गरिन्छ। त्यस्तै आफ्नो आफ्नो दुःख, भौतिक दुःख हैन, भौतिक मेहनत, मानसिक मेहनत हैन, तपाईँको चाहिने वैचारिक दुःख हैन, वैचारिक तपाईँको वैचारिक चाहिँ नि दुःख, वैचारिक चाहिँ नि सङ्घर्षहरू, परिवर्तनहरू हुन्छ। त्यसरी नै उहाँले वैचारिक दुःख होइन, मानसिक दुःख गर्नुभएको छ होइन। त्यसरी चाहिँ गरेर चाहिँ नि अघि बढ्नुभएको, उहाँले प्रगति गर्नुभएको हो। हिजोको दिनमा उहाँसँग थियो थिएन त्यो उहाँको ठाउँमा छ, तर आज दुई चार यसो दुई चार पैसा कमाएको छ उहाँले होइन। उहाँले कन्सेप्ट बनाउनु भयो, कति चाहिँ नि कन्टेन्टहरू क्रिएट गर्नु कति गाह्रो हुन्छ क्या, दिमाग कति दिमाग लाउनु पर्छ होइन। उहाँसँग त त्यो खुबी छ, त्यो खुबी छ र पो उहाँले त त्यो गर्नुभएको छ त। तर हामी अब खुबी नहुनेले त त्यति पनि गर्नु सकेका छैनौँ। यहाँ दिनरात काम गर्दा अरूको देशमा गएर नोकरी गर्दाखेरि पनि त्यो हुँदैन। तर मान्छेको आफ्नो आफ्नो भाग्य पनि हो, आफ्नो आफ्नो चाहिँ नि खुबी, आफ्नो आफ्नो मेहनत हो, आफ्नो आफ्नै मेहनत गर्ने तरिका हुन्छ। त्यसैले त्यसो चाहिँ म चाहिँ भन्न चाहन्न, त्यसो चाहिँ नभनौँ भन्ने मेरो भनाइ म राख्दछु होइन। सबैले मिलेर चाहिँ नि गरेर खानुपर्छ, संसारमा सबैको बाँच्ने अधिकार हुन्छ होइन, सबैले बाँची खानुपर्छ, एकले अर्कालाई त्यसो गर्नु चाहिँ ठिक होइन भन्न चाहन्छु है म चाहिँ। ल, कति उहाँ रुनुभयो होइन, हो नि, अब दुःख भन्ने कुरो त दुःख हो नि त, उहाँले पनि दुःखै गर्नुभएको छ। हामीले अर्को देशमा गएर चाहिँ नि दुःख गरेका छौँ होइन, भौतिक दुःख गरेका छौँ हामीले। उहाँले चाहिँ नि एउटा चाहिँ नि बौद्धिक दुःख गर्नुभएको छ, उहाँले एउटा चाहिँ नि मानसिक दुःख गर्नुभएको छ होइन, एउटा वैचारिक दुःख गरिरहनु भएको छ होइन। उहाँले चाहिँ नि आफ्नो चाहिँ नि अब इन्टरटेनमेन्टहरू दिइराख्नु भएको छ हामीलाई, त्यसको चाहिँ नि बदलामा होइन, त्यसको चाहिँ नि सट्टामा हामी उहाँलाई दुई चारवटा यसो फुलहरू हान्नु दिनु त्यो अब ठिकै हो। उहाँबाट हामीले मजा लिइरहेछौँ त होइन। मान्छेले किन त्यत्रो त्यत्रो अब पैसा तिरेर चाहिँ नि अरू इन्टरटेनमेन्ट, विदेशीको इन्टरटेनमेन्टहरू हेर्नु त, हाम्रै नेपाली दाजुभाइको हेरौँ न त, उहाँको पनि त होइन, उहाँलाई नै चाहिँ नि सपोर्ट गरौँ न त भन्ने हो है मेरो चाहिँ विचार। आफ्नै चाहिँ नि अब नेपाली दाजुभाइलाई नै सपोर्ट गरौँ भन्ने है मेरो चाहिँ विचार। तपाईँलाई कस्तो लाग्छ होइन, तपाईँहरूको होइन विचार पनि कमेन्ट बक्समा राख्नुहोला होइन। र राेबिन सरलाई यो भिडियोबाट चाहिँ नि एउटा सान्त्वना भन्दाखेरि पनि एउटा चाहिँ नि सान्त्वना जस्तै भनौँ न, एउटा दिन चाहन्छु होइन। त्यसरी चाहिँ नि हुन्छ सर होइन। त्यसरी चाहिँ नि अब दिन दशा भनेको तपाईँको मात्रै होइन, हामी सबैको जति पनि अब मानव छौँ होइन पृथ्वीमा, सबैको हुन्छ होइन। तर त्यसरी अब त्यस्तो बोल्ने मान्छेहरू आउँछन् होइन, त्यसरी त्यस्तो बोल्ने मान्छेहरू आउँदैमा तपाईँ अब हरेस नखानु होला। तपाईँको इन्टरटेनमेन्टहरू अझै पनि हामी हेर्न चाहन्छौँ, देखाउनु होला, देखाउँदै लानुहोस् होला होइन। हामी तपाईँलाई सपोर्ट गर्छौँ, म पनि सपोर्ट गर्छु तपाईँलाई। अब टिकटक पनि अब चाँडै अब चाहिँ नि गिफ्टबाट चाहिँ नि अलिकति वञ्चित हुने कुराहरू आउँदैछ, हेरौँ के कस्तो हुन्छ। टिकटकमा अब गिफ्ट हाल्नु हान्नु नमिले पनि होइन, तपाईँको अब युट्युब भयो होइन, तपाईँको फेसबुक भयो, हरेक छ नि त होइन सञ्जालहरू, त्यहाँबाट हामी सेयर गरेर हेरेर हामी सपोर्ट गर्नेछौँ। तपाईँले चाहिँ आफ्नो सङ्घर्ष, आफ्नो काम नछोडी तपाईँ चाहिँ निरन्तर बढिरहनु होला। तपाईँलाई चाहिँ एउटा थोरै सान्त्वना जस्तै साथै तपाईँलाई सफलताको शुभकामना पनि दिन चाहन्छु है। तपाईँको कार्य एकदम सफल रहोस्, तपाईँको जीवन सफल रहोस्, यही भन्न चाहन्छु राेबिन सरलाई पनि। ओके, यति भन्दै मेरो यो छोटो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। ओके, बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।